प्रतिनिधि सभा बैठक आज पनि 11 बजे नै। बालेन्द्र शाह आउने नआउने कुनै टुङ्गो छैन। नीति तथा कार्यक्रमको छलफलमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने विपक्षीहरूको अडान। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाअधिवेशन असार 7 देखि 9 गतेसम्म चितवनमा। सूचना तथा प्रविधि मन्त्रालय बालेनको हातमा, बालेनले नै सम्हाल्ने। सङ्घीय मन्त्रालयहरूको सङ्ख्या 18 कायम गर्ने सरकारको तयारी, हेर्नुहोस् सूचीसहित। दर्शकवृन्द, प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्दैछ। आजको बैठकमा पनि सरकारको नीति तथा कार्यक्रममाथिको छलफलले निरन्तरता पाउनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले सदनको संयुक्त बैठकमा सोमबार सरकारको नीति तथा कार्यक्रम वाचन गरेका थिए। सदनको बुधबारको बैठक नियमित कार्यसूचीमा नै प्रवेश नगरी स्थगित भएको थियो। सदनको आजको सम्भावित कार्यसूची अनुसार नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गरिनेछ। विपक्षी दलले प्रधानमन्त्री बालेन्द्र शाह बैठकमा उपस्थित भएर नीति तथा कार्यक्रमहरूमाथि उठेका प्रश्नहरूको जवाब दिनुपर्ने अडान लिएका छन्। बैठकमा प्रधानमन्त्री उपस्थित हुने वा कुनै मन्त्रीलाई जवाब दिन पठाउने भन्ने टुङ्गो लागिसकेको भन्ने छैन। बुधबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई जवाब दिन पठाउँदा विपक्षी दलले प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने भन्दै अवरोध गरेका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भने सदनबाटै उठेर हिँडिसकेका थिए। चालु सदनको अधिवेशनमा आर्थिक वर्ष 2083-84 को बजेट समेत प्रस्तुत हुनेछ। त्यसैगरी राष्ट्रिय सभाको बैठक पनि 11 बजेर 15 मिनेटमा बस्दैछ। बैठकमा सरकारको नीति तथा कार्यक्रमहरूमाथिको छलफल जारी रहने सम्भावित कार्यसूची रहेको छ। दर्शकवृन्द, यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा महाअधिवेशन मूल आयोजक समिति गठन गरेको छ। बुधबार बिहान बसेको केन्द्रीय समिति बैठकले उक्त निर्णय गरेको हो। रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले सभापतिको नेतृत्वमा मूल आयोजक समिति गठन गरेको जानकारी दिए। सभापतिको नेतृत्वमा मूल आयोजक समिति गठन भएको छ। समिति र उपसमितिहरू बनेका छन्, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीले असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा प्रथम महाअधिवेशन गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, यस्तै प्रशासनिक सुधार र मितव्ययिता कायम गर्न, अनावश्यक चालु खर्च कटौती गर्न तथा कार्य सम्पादनलाई थप प्रभावकारी र छरितो बनाउने मुख्य उद्देश्यसहित सरकारले सङ्घीय मन्त्रालयहरूको सङ्ख्या 22बाट घटाएर 18 पुर्याउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृत गर्दै मन्त्रालयहरूको सङ्ख्या घटाउने निर्णय गरेको हो। प्रधानमन्त्री सचिवालयका अनुसार सरकारले अर्थ, गृह, परराष्ट्र, रक्षा र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखेको छ। त्यसैगरी उद्योग, वाणिज्य तथा आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि यथावत रहेका छन्। सरकारले प्रविधि र आविष्कारलाई प्राथमिकता दिँदै साबिकको शिक्षा मन्त्रालयबाट ज्ञान प्रविधि झिकेर र नयाँ थप गरिएको नवप्रवर्धन सम्बन्धी कार्यहरू हेर्ने गरी छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय गठन गरेको छ। अन्य मन्त्रालयहरूको कार्यविभाजनमा व्यापक हेरफेर गर्दै समान प्रकृतिका मन्त्रालयहरूलाई एकीकृत गरिएको छ। जसअनुसार अब शिक्षा तथा खेलकुद मन्त्रालय, सञ्चार मन्त्रालय, युवा श्रम तथा रोजगार मन्त्रालय र भूमि सहकारी तथा मानव संसाधन मन्त्रालय रहनेछन्। त्यसैगरी महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय, स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय र कृषि वन तथा पर्यावरण मन्त्रालय बनाइएको छ। साबिकको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्दै आएको सूचना प्रविधि सम्बन्धी कार्यालय भने अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभिनेछ। नयाँ सरकार गठन भए लगत्तै जारी गरिएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत प्रशासनिक सुधार र खर्च कटौतीका लागि मन्त्रालयको सङ्ख्या पुनरावलोकन गर्ने योजना अघि सारिएको थियो। सोही योजना कार्यान्वयन गर्न सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित पुनर्संरचना व्यवस्थापन सचिवालयले बुझाएको प्रतिवेदनकै आधारमा मन्त्रालयहरूको कार्यविभाजन, नाम परिवर्तन र एकीकरण गरिएको सचिवालयले जनाएको छ। मन्त्रालयको सङ्ख्या आवश्यकताभन्दा ठूलो भई चालु खर्च बढेको समस्या समाधान गर्न र राज्य संयन्त्रलाई चुस्त बनाउन यो कदम चालिएको सरकारको भनाइ छ। दर्शकवृन्द, नीति तथा कार्यक्रमहरूको छलफलमा संसदमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन उपस्थित नहुनुलाई तपाईहरुले कसरी लिनुभएको छ? के प्रधानमन्त्री बालेन शाह उपस्थित नभएरै यो सम्भव होला त? अथवा विपक्षी दलको बालेन शाह उपस्थित हुनै पर्ने अडानलाई तपाईहरु कसरी लिनुहुन्छ त? बालेन सही छन् अथवा विपक्षी दलहरू सही छन्? कृपया तपाईहरुको धारणा तल कमेन्ट बक्समा राख्न नभुल्नुहोला।